आईसीसी T20 Asia तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा नेपालले सोमबार कतारसँग खेल्दैछ। नेपाल र कतार बीचको प्रतिस्पर्धा आज राति 8:45 देखि ओमानको अल अमरात क्रिकेट ग्राउन्डमा सुरु हुनेछ। जारी प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। 3 म्याच खेल्दासम्म नेपाल अपराजित छ र नेपाल कतारलाई पनि हराएर आफ्नो जित यात्रा जारी राख्ने सोचमा छ। नेपालले सुपर सिक्स अन्तर्गतको आफ्नो पहिलो खेलमा चिरपरिचित प्रतिद्वन्द्वी युए विरुद्ध 1 रनको रोमाञ्चक जित निकाल्यो। आइतबार सम्पन्न उक्त खेलमा नेपालले शानदार पुनरागमन गर्दै लगभग गुमाइसकेको खेल जितेको हो। नेपालको जितमा हिरो बनेका उपकप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 3 विकेट हात पारे। युए विरुद्ध पनि दिपेन्द्रको फिल्डिङ उत्कृष्ट रह्यो। उनी अब शुक्रबार पनि आफ्नो लय जारी राख्न चाहन्छन्। कतार विरुद्ध दिपेन्द्रको गजबको साइनो छ। उनले गत वर्षको अप्रिलमा कतार विरुद्धको खेलमा 6 बलमा 6 छक्का हिर्काउँदै कीर्तिमान बनाए। दिपेन्द्र यसपालि पनि ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा हुनेछन्। उनले केही दिनअघि भएको अभ्यास खेलमा कतार विरुद्ध 38 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। हालसम्म नेपालले कतार विरुद्ध 3वटा T20I मात्र खेलेको छ, जसमा नेपालले 2 तथा कतारले 1 खेल जितेको छ। यी दुई टिम पहिलोपल्ट सन् 2019मा आम्ने सामने भएका थिए, जहाँ नेपाल 4 विकेटले स्तब्ध भयो। त्यसपछि नेपाल र कतारले गत वर्ष एकअर्काको सामना गरे। एसिसी प्रिमियर कपको उक्त खेलमा नेपालले कतार विरुद्ध 32 रनको जित निकाल्यो। यी दुई टिम तेस्रो पटक गत अप्रिलमा आयोजित T20I सिरिजमा भिडे, जहाँ नेपाल 8 विकेटले विजयी भयो। नेपाल अब कतारसँगको चौथो अन्तर्राष्ट्रिय भेटमा पनि सहज जित निकालेर विश्वकप नजिक पुग्न चाहन्छ। कतारलाई हराएमा विश्वकपमा नेपालको स्थान लगभग पक्का हुनेछ। नेपाली टिमसँग अहिले 4 अङ्क छ। उता कतार भने सुपर सिक्समा अङ्कविहीन छ। ऊ विश्वकपमा पुग्ने सम्भावना जीवित राख्न नेपाल विरुद्ध जित्नै पर्ने दबावमा छ। कतारले समूह चरणमा 1मा हार तथा 1 खेलमा मात्र जित निकाल्यो। यता नेपालले भने ग्रुप स्टेजको दुवै खेलमा जित दर्ता गर्यो र सुपर सिक्समा पनि नेपालले आफ्नो अपराजित यात्रा जारी राखेको छ। हालसम्म कतार विरुद्ध उत्कृष्ट ब्याटिङ गर्ने नेपाली ब्याट्सम्यानको रेकर्ड दिपेन्द्र सिंह ऐरीको नाममा छ। अहिलेसम्म उनले कतार विरुद्ध 2 इनिङ्समा 175को शानदार स्ट्राइक रेटमा 98 रन बनाएका छन्। त्यसक्रममा ऐरीले एक अर्धशतकीय पारी खेलेका छन्। यस्तै कतार विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने नेपाली बलरको उपलब्धि स्पिनर द्वय ललित नारायण राजवंशी र सन्दीप लामिछानेको नाममा छ। उनीहरू दुवैले कतार विरुद्ध 3-3 विकेट लिएका छन्। नेपाली बलर सोमबारको खेलमा कतार विरुद्ध थप शानदार प्रदर्शन गरेर रेकर्ड सुधार्न पूरा कोसिस गर्नेछन्।